नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल हिस्ट्री अफ लेजेन्डमा। सधैँजसो आज म हजुर सामु इतिहास रच्न सफल व्यक्तिको बारेमा भिडियो लिएर आएको छु। आज म यस्तो व्यक्तिको बारेमा कुरा गर्दैछु जसले सासाना राज्यहरू एकीकरण गरेर एउटा विशाल देश नेपाल बनाएका थिए, जसले गर्दा उनलाई राष्ट्रिय निर्माता पनि भनिन्छ। अर्थात् आज म श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा कुरा गर्दैछु। नेपालको इतिहासमा पहिलो राजा भनेर चिनिने राजा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते बिहिबार बुबा नरभूपाल शाह र रानी कौशल्यावतीको जेठो छोराको रूपमा पहाडी गोर्खा राज्यमा भएको थियो। बाल्यकालदेखि नै उनी अत्यन्तै शूरवीर, तेजवीर, बुद्धिमानी तथा मेहनती र घोडसवारी, दौड आदिमा अत्यन्तै निपुण थिए। उनलाई रामायण, महाभारत र पछि गएर शुक्रनीतिको पनि ज्ञान दिएको थियो। उनको पहिलो विवाह विक्रम सम्वत 1794मा मकवानपुरका राजा हेमकर्ण सेनकी छोरी इन्द्रकुमारीसँग भएको थियो। तर हेमकर्ण सेनकी छोरी सानो भएकोले उनले नपठाउने निर्णय गरे। त्यसपश्चात पृथ्वीनारायण शाहले दोस्रो विवाह काशीका राजपूत अभिमान सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग गरेका थिए। कूटनीतिक दिमाग भएका पृथ्वीनारायण शाहले आफू हुर्किरहेको राज्य गोर्खा र ओहोरदोहोर गर्दा देखेको काठमाडौँको अवस्थालाई पहिलेदेखि नै निहालिरहेका थिए र भनिन्छ उनलाई त्यस बेलादेखि नै काठमाडौँ जित्ने चाहना पलाइरहेको थियो रे।
विक्रम सम्वत 1799मा उनका बुबा नरभूपाल शाहको मृत्यु भयो। उनी 20 वर्षको कलिलो उमेरमा गोर्खा राज्यका राजा भए। उनको मनमा आफ्नो साम्राज्यको विस्तार गर्ने र सबै सासाना राज्य एकीकरण गरेर विशाल राज्य बनाउने इच्छा थियो। त्यसकारण उनले विक्रम सम्वत 1800मा एकीकरणको यात्रा सुरु गरे। उनले सर्वप्रथम पहिलो आक्रमण नुवाकोटमा गरे, तर त्यहाँ पराजयको सामना गर्नु पर्यो। त्यस हारपछि उनले बनारसबाट हात हतियार ल्याएर आफ्नो सेनालाई अझै मजबुत बनाएका थिए। त्यसपछि उनले कालु पाण्डेको नेतृत्वमा 1000 सेना बनाएर विक्रम सम्वत 1801मा फेरि नुवाकोटमाथि आक्रमण गरे। त्यो आक्रमणमा गोर्खालीको विजय भएको थियो। नुवाकोटपछि उनले बेलकोटमाथि विजय हासिल गरे। विजयले उत्साहित भएका गोर्खालीहरूले लामीडाँडामा कब्जा गरे, तर तनहुँद्वारा लामीडाँडा कब्जा गर्ने इच्छा रहेकोले तनहुँ र गोर्खालीहरूबीच भिडन्तको सम्भावना बढ्यो। विक्रम सम्वत 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुँका संयुक्त फौजसँग युद्ध गर्नु पर्यो। त्यस युद्धमा गोर्खाले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो, तर पनि नागलुङ, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इपा, माल्टा आदिमा कब्जा भएकोले गोर्खाको सिमाना मकवानपुरसम्म पुगाएका थिए। विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमा पहिलो आक्रमण गरे। त्यस युद्धमा गोर्खाले 1200 सैनिक पठाएको थियो। 6 घण्टासम्म लामो लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। किर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजद्रोह गर्न नहुने नैतिक नियमको कारणले बाँचेका थिए। त्यस युद्धमा गोर्खाका सेनापति काजी कालु पाण्डेले वीरगति प्राप्त गरेका थिए।
गोर्खाको सिमाना विस्तार गरिरहेको गोर्खाली सेनाले विक्रम सम्वत 1816मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे।
विक्रम सम्वत 1819को भाद्र महिनामा वंशराज पाण्डे र केहर सिंहले सङ्गठन गरेको सैनिक साथै नन्दु शाह, दलमर्दन शाह, सुरप्रताप शाह साथ पठाएको ठूलो सङ्ख्यामा मकवानपुरमा आक्रमण गरे। त्यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो। अन्ततः दिगबन्धन सेनले आत्मसमर्पण गरे। विक्रम सम्वत 1821को भाद्र महिनामा पृथ्वीनारायण शाहले सुरप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा किर्तिपुरमाथि दोस्रो आक्रमण गराउन लगाए। यस युद्धमा पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग नभए पनि किर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी किर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। दोस्रो प्रयास असफल भएपछि गोर्खाली सेनाले तेस्रो पटक विक्रम सम्वत 1822 चैत्र 3मा फेरि आक्रमण गरे। त्यस आक्रमणमा गोर्खाली सेनाको विजय भयो। किर्तिपुर गोर्खाको कब्जा पर्न गएको र निकट भविष्यमा आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशस्त्र सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर दुवै राजाले अनुकूल प्रतिक्रिया जनाए।
र पछि अङ्ग्रेजहरूसँग सैनिक र हातहतियारको सहयोग मागेका थिए। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823 मा क्याप्टन किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढ्यो। यो कुरा पृथ्वीनारायण शाहलाई पहिले नै थाहा भएकोले पूर्ण तयारीका साथ आक्रमण गरे र अङ्ग्रेज सैनिकको भागाभाग भएको थियो।
पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 13 मा इन्द्रजात्राको समय पारी नरदेवी, टुँडिखेल र भीमसेन स्थान गरी यी तर्फबाट आक्रमण गरी कान्तिपुरमाथि विजय हासिल गरे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 असोज 25 गते धवन्त र केहरसिंहलाई ललितपुर पठाई आत्मसमर्पण गराउनका लागि पठाए, तर पाटनका राजा युद्ध नगरी त्यहाँबाट भागे। दुवै राज्यका राजाहरू भक्तपुरमा शरण लिन पुगे। भक्तपुरका राजाले आत्मसमर्पण नगरेको हुनाले भक्तपुरमाथि 1500 गोर्खाली सैनिक पठाए। त्यसकारण भक्तपुरमा युद्ध भयो, जसमा ठूलो जनधनको क्षति भयो। विक्रम सम्वत 1826 मङ्सिर 1 गते भक्तपुरका राजा रणजित मल्लले आत्मसमर्पण गरे। उपत्यका तीनैवटा सहरमा अधिकार कायम भएपछि उनले पश्चिममा 2400 राज्य विजय गर्न विक्रम सम्वत 1828 मा आफ्नो गोर्खाली सेना पठाए। त्यहाँ 16 घण्टासम्म युद्ध भयो, तर त्यस युद्धमा गोर्खालीहरूको पराजय भयो। पृथ्वीनारायण शाह काठमाडौँको जाडो छल्न विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर नुवाकोट गए। उनी नुवाकोटको दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनकै इच्छा अनुसार त्यहाँको देवीघाट लगियो। 9 दिनसम्म घाटमै रही विक्रम सम्वत 1831 माघ 1 गते बिहान 7 बजे उनको निधन भयो।